ए भएको भएको लास्ट जापानिज लोकल मेट्रो के के गर्नु पर्दो रहेछ। हेलो गाइज, आदरणीय मेरो बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि हैन, साथी पनि, हामी पनि एकदम निकै आरामै छौँ हैन अहिलेसम्म। सो आजको हाम्रो दिन भनेको जापानको हाम्रो यो एरियाको वडा अफिस हैन। हाम्रो चाहिँ वडा नम्बर यति, वडा नम्बर यति भनिन्छ गाउँतिर हैन। यहाँ चाहिँ वडालाई के भन्छ त्यो पनि थाहा भएन, तर वडामा जाँदैछौँ हामी चाहिँ। जापानमा गाह्रो हुने रहेछ तपाईँको वडामा इन्ट्री गर्ने, यता इन्ट्री गर्ने, ब्याङ्क अकाउन्ट बनाउने, यहाँ हो निकै गाह्रो हुने रहेछ गाइज काममा लगाउन हैन। सो हामी चाहिँ यहाँबाट, यो हाम्रो घर हो अगाडि हैन। सो हामी चाहिँ यहाँबाट निस्क्यौँ।
पासपोर्ट के के हाल्नुभयो?
सबै डकुमेन्टहरू हाल्यो, त्यही छ त अनि हैन। अनि यो चाहिँ यहाँ माथिदेखि मेट्रो स्टेसन हो। सन्धे भाइ यता छुर्पी च्याप्दै सर यता हुनुहुन्छ, म यहाँ छु। सो आजको दिन कस्तो हुन्छ हैन, जापानको वडा अफिस कस्तो रहेछ, के के हुँदो रहेछ हैन ब्याचलरमा जापान आइसके पछाडि भनेर म चाहिँ तपाईँहरूलाई देखाउँछु है त। सो हामी चाहिँ सिग्नलमा छौँ, सिग्नलमा रेड लाइट बलिरहेको छ।
गाडी हेरेको हामीलाई होइन।
एम्बुलेन्स गाइस, जापानिज एम्बुलेन्स, यो कचरा बोक्ने गाडी चाहिँ हैन, सानो सानो चुटुक्क। सो रेड लाइट ओपन भएन, अब हामी चाहिँ हिँड्छौँ होला है गाइस। रेड लाइट नै ओपन भएन। ए भयो भयो भयो, त्यहाँ गएर अब मेट्रो
झ्याउन चाहिँ त्यहाँ के डकुमेन्ट भुलेको मान्छे त सम्झेर हाल्नु।
सबै हालिराखौँ क्या डकुमेन्ट त,
उहाँ त
पासपोर्ट भयो त भइगयो क्या,
पासपोर्ट भयो भयो, त्यो उहरू पनि चाहिन्छ होला।
सबै पेपरहरू त्यहीँ छ क्या, त्यो एग्रिमेन्ट पेपर होइन, सिओई सबै त्यहीँ छ। र हाम्रो हामी बस्ने नजिकै को मेट्रो स्टेसन किता आकाबाने भन्ने छ।
तर पनि हेरौँ फेरि।
यहाँको लोकल बस चाहिँ इभी बस चाहिँ यस्तो हुँदो रहेछ, इलेक्ट्रिकल बस। सो मेरो यहाँ पछाडि फेरि राजा वीरेन्द्रको 2 रुपियाँ छ क्या, सबैले त्यहाँ हेरेर हाँस्ने रहेछन्, म किन हाँस्छन् भनेको त मेरो पैसा देखेर रहेछ, नेपाली पैसा 2 रुपियाँ। सो नेपालबाट ब्याचलर भिसामा जापान आइसके पछाडि के के गर्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हैन म यो भिडियोमा तपाईँहरूलाई भन्ने छु। र नेपालबाट ब्याचलरमा कोही नेपाल आउँदै हुनुहुन्छ भने यो भिडियोलाई राम्रोसँग हेर्नुहोला है त। सो हाम्रो मेट्रो स्टेसन चाहिँ यहाँ आइपुग्यो। अब हामी चाहिँ यहाँ फेरि एउटा सिग्नेचर फेरि यहाँ गइसके पछाडि हाम्रो नेपालको जस्तो स्ट्याम्प बनाउनु पर्ने रहेछ कि, त्यो काम लाग्ने रहेछ। यहीँ गरेर नि भयो नि होइन। सो हामीले चाहिँ
Guidance will be displayed in English.
त्यही उसम्मको 230 होइन,
उहाँ जानु नजाम भयो,
कहाँ जाने?
हामी आएका पनि नै जाऊँ, हामी गरे गर्दै गरौँ।
आकाबाने 150। ल हुन्छ सर, साथमा होला। ल
टिकट लिँदै हुनुहुन्छ हाम्रो सरले।
यो 50 हो, यो ल्याउने है गाइस टिकट चाहिँ। यो चाहिँ भयो। हामी सरले पनि ल्याउनुहुन्छ है त गाइस इङ्ग्लिसमा टिकट 130 होइन, पाउनु पाउनु। माथि स्टेसन सर्च स्टेसन हान्नु पल्तिर हो त्यहाँ आकाबाने 150 आयो त्यो, होइन होइन होलतिर सुरुमै आकाबाने
यो 50 हो,
150,
50 रुपियाँ नि।
50 हो त। सो जाऊँ निस्कँदै यहाँबाट हो जाने चाहिँ यसरी तपाईँको यहाँ हाल्यो भने सिधै यहाँ निस्किन्छ। सो त्यस पछाडि लेफ्टमा है गाइज।
लेफ्टमा जाने।
यहाँ फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि इनकेस तपाईँ लेफ्टमा पनि हिँड्दै हुनुहुन्छ भने यो साइडमा हिँड्न पर्यो, तपाईँ उभिँदै हुनुहुन्छ भने तपाईँको एक लाइनमा उभिन पर्यो है गाइज। यसरी एक लाइनमा चाहिँ उभिन पर्यो। तपाईँ यताबाट के भन्छ, यताबाट हिँड्ने मान्छेलाई साइड दिन पर्यो कि। So this is the discipline है guys, this is the discipline. So अब चाहिँ हामी चाहिँ वडा अफिसतिर जाँदैछौँ। म चाहिँ यो भिडियोमा तपाईँहरूलाई स्टार्टिङबाट नेपालबाट जापान आइसकेपछि ब्याच्लर भिसामा के के गर्नु पर्दो रहेछ होइन, सरर लाएर तपाईँहरूलाई भनिदिनेछु है त। ल है त गाइज, हाम्रो चाहिँ कित्ता आकाबाने। सो बुलेट ट्रेन है गाइज, बुलेट ट्रेन यस्तो फास्ट हिँड्छ होइन, पुरै के खतरा, प्लेनभन्दा फास्ट हिँड्छ क्या, प्लेन जस्तै है। सो यो हाम्रो कित्ता आकाबाने स्टेसन हो, यो पनि धेरै लामो छ, वहाँबाट यहाँसम्म छ। सन्दीपजी यता हुनुहुन्छ, सर यता हुनुहुन्छ। अब सबैले छुर्पी च्यापेको छौँ। अब यहाँबाट कस्तो हुन्छ तपाईँहरूलाई पुरै देखाउने कोसिस गर्छु है त। हामी चाहिँ आकाबाने झरेर जो पनि कित्ता आकाबाने एरियामा बस्नुहुन्छ त्यहाँको वडा अफिस चाहिँ हामीले देखाउँछौँ है। सो हामी यहाँबाट झरेर वडा अफिस जान लाग्यो। यो आकाबाने भयो। सो मेट्रो स्टेसनको तलपट्टि फेरि यस्तो छ है गाइज, सब अब सब चाइनिजमा ए जापानिजमा लेखिरहेको हुन्छ। यो चाहिँ यो नम्बरहरू हेर्ने हो, कति बजे कुन ट्रेन आउँछ भनेर यो चाहिँ सबै यसमा लेखिरहेको हुन्छ। सो आज चाहिँ खाली खाली छ है होइन, बेलुका चाहिँ हुन्छ यहाँ थामी नसक्नु फेरि भागाभाग। सो हामी चाहिँ साउथ गेटबाट एक्जिट भइरहेको छौँ। यो चारवटै दिशातिर छ कि यो गेटहरू चाहिँ फेरि है। हाम्रो टिकट यहीँसम्मको लागि हुन्छ है गाइस। यो चाहिँ टिकट हो। यहाँ चाहिँ यहाँ हाले पछाडि फेरि यो यहाँ हाल्यो, यहाँबाट निस्केन, thank you भन्नु है। गाइस हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। अब आकाबानेबाट एकैचोटि साउथ गेटबाट एक्जिट भइसके पछाडि तपाईँहरू यो लाइन हुँदै टिकट अफिस नर्थ गेटमा निस्कनु हुने भयो है। नर्थ गेट पछाडि हामी चाहिँ ट्याक्कै राइटतिर ल्याइयो है त गाइस। सी यो चाहिँ जापानिज कन्फ्युज भयो गाइज। अब यहाँ चाहिँ फर्स्टचोटि जाँदैछौँ हामी चाहिँ, फर्स्टचोटि जान लागेको। सो अलिअलि कन्फ्युजन त भइ नै हाल्ने भयो है त। तर हामी फर्स्टचोटि जान लागेको, तपाईँहरू यो भिडियो हेरेर आउनुभयो भने तपाईँहरू चाहिँ कन्फ्युजनमा पर्नुहुन्न है त गाइज पुरै। त्यस पछाडि हामी चाहिँ नर्थ गेटबाट टक्क लेफ्टतिर लगाए लाग्यो। प्रोन्टो अरे प्रोन्टो के हो थाहा छैन प्रोन्टो भनेको। सो यहाँबाट चाहिँ हामी चाहिँ कता जाने है त गाइज? यो हामी हिँडिराखेको बाटोबाट देखिने सिन है गाइज है। गर्मी चाहिँ लास्टै रहेछ कि गाइज, गर्मी चाहिँ लास्टै हो। आहा पसिना पसिना निस्किरहेको छ। बहुत मुस्किल नि गाइज। अब ल है त गाइज, त्यहाँभित्र चाहिँ क्यामेराहरू भन्नाले क्यामेरा अलाउ नभएको हुनाले, खिच्न नमिल्ने भएको हुनाले हामी चाहिँ भर्खर ओडाको काम भ्याएर सजिलो हुने रहेछ। उहाँ जस्तो वेट गर्न परेन होइन, केही गर्न परेन होइन सर? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
एकदम राइट।
होइन? यहाँ गए पछाडि आनन्द पाराले फ्री भएर आनन्द हान्ने। यो भनेको स्मोकिङ ठाउँ हो यहाँको चाहिँ, स्मोकिङ एरिया, जहाँ पाए त्यहीँ स्मोक गर्नै पाइन्न होइन। यसरी यहाँ हो स्मोकिङ गर्ने। र यता पारितिर हिँड्दैछौँ, कहाँ हो थाहा छैन होइन। यानाका कफी भनेर दिइरहेको छ, आनाका कफी भनेर आएको छ। सुपर होटेल रहेछ यो, सुपर होटेल नेपालीमा लेखेको बल्ल देखियो।
आमामामा।
सो ए नेपालीमा भन्ने चाहिँ इङ्ग्लिसमा। सो हामी ओडा गएको जस्तो पनि लागेन नि होइन सर?
लागेन।
होइन, कति दामी तरिकाले भयो त काम होइन, फ्याट्ट के टाइमै लागेन गएर। ल्याङ्ग्वेजै नजाने पनि यहाँको जापानिजहरू यति हेल्पफुल मान्छे होइन। सो
त्यति तारिफ नहान्नुभयो सरले।
अब भन्नाले हेल्पफुल त हेल्पफुल हो नि, त्यही पनि अब त्यति धेरै तारिफ हान्ने खालको मान्छे हो नि होइन। अब हान्नै पर्ने खालको मान्छे, नहान्नै पर्ने खालका मान्छे पनि होइनन्। सो राम्रो लाग्यो जे भए पनि, जे भए काम फास्ट भयो, ढिला भएन। हाम्रा जस्तो वडा अध्यक्ष कता छन्, सचिव कता छ, काम पाउँछ अब त्यो दिन त्यहाँ अफिसमा छन् कि छैन होइन, यताउता काम हुन्छ कि हुन्न, त्यस्तो हुन्न। यहाँ आयो आफ्नो काम गरो, सट्ट हिँड्यो, सकियो होइन सर? सन्दीप यहाँ मक्खन आज जापानिजमा बोले सन्दीप होइन, आज बल्ल सुन्यो।
प्राइभेसी है, मलाई देखाउनु प्राइभेसी चाहिँ पाइयो मलाई त, त्यस्तो भयो भने म देखिन चाहन्न।
अनि लास्ट यार उहाँ गएर के अब के बोले बोले होइन, बोल्न चाहिँ बोले, के बोले बोले अनि भयो हामीलाई चाहिँ होइन, यताउता गरेर हिँड्थ्यो है त गाइस।
मलाई चाहिँ नदेखाउनु है।
अब गाह्रो छ क्या फेरि, उनले चाहिँ यहाँ नदेखाउनु, मलाई नदेखाउनु, मलाई प्राइभेसी चाहियो भनेर आएको छन्।
प्राइभेसी।
हामीहरू यो उसमा भित्र कैद भइसके पछि प्राइभेसी भन्ने कुरा त्यस्तै हो होइन। सो यहाँ चाहिँ कोकहरू क्या यसरी हाल्छ, यहाँ चाहिँ यसरी हाल्छन् यहाँ, अनि त्यस पछाडि हामीले निकाल्ने हो, खाने हो होइन, पैसा भए खाने हो, पैसा नभए हिँड्ने हो होइन।
पैसा।
सो ल ल ल ल कहाँ हो? ए, भागौँ भागौँ भागौँ, गाह्रो छ यार, प्रिलिक प्रिलिक गरिरहेको थियो। भागै त यस्तो पो हो गाइस। आहा ढुकुरियो, लुखुर लुखुर लाएर कन्स्ट्रक्सन। यहाँको बसहरू यस्तो हुन्छ, सिटी बसहरू कन्स्ट्रक्सन गर्यो भने यसरी राउन्ड लगाएर आनन्द पाराले गरिरहेको हुन्छ है। हाम्रो जस्तो चाहिँ बाटो नै बन्द गरेर कन्स्ट्रक्सन चाहिँ हुन्न। यो चाहिँ साइकल राख्ने ठाउँहरू भयो। tokyoinn.com भन्ने रहेछ, tokyoiinn.com भन्ने यहाँ रहेछ गाइस। सो हामी चाहिँ यहाँबाट निस्क्यो। ब्याङ्कमा हाम्रो स्ट्याम्प बनाउनु पर्यो, सिग्नेचरको स्ट्याम्प बनाउनु पर्ने अरे फेरि है त गाइस। मेट्रोबाट देखिने है गाइस जापानिज सहर।
この先、電車が揺れることがありますので、ご注意ください。お立ちのお客様は、つり革や手すりにおつかまりく ださい。
हामी चाहिँ मेट्रो स्टेसन भुलेर अर्को मेट्रो स्टेसनमा आइसकेका छौँ।
We will be changing to another track.
यहाँबाट फेरि फर्किन पर्छ
If you are standing, please hold on to a hand strap or rail. まもなく戸田公園、戸田公園。お出口は右側です。戸田、北戸田へおいでのお客様はお乗り換えです。戸田公園の次は、武蔵浦和戸田公園、JA8。
मेट्रो। ल है त गाइस, अब यहीँ हो क्या फेरि यतैपट्टि। अब अस्ति एउटा एकचोटि मिस्टेक भइरहेको थियो, आज पनि सेम मिस्टेक भयो क्या। ट्रेनको त्यो हेरिएन, त्यही भएर पुरै यता अर्को उसमा आएर झरियो।
किता गाउँमा जानु भनेको टोडा पर आइयो होइन।
कित्ताकाबानी जान पर्नेमा तोडा आइयो। अब फेरि यहाँ फर्किन लाग्यो। अब यो यताको ट्रेन अब कति बेला आउँछ त्यस पछाडि फर्कने है त गाइस। गयो, यो हामीलाई गलत ठाउँमा लिएर झारेर यो ट्रेन चाहिँ गयो। बिजोग छ अवस्था यार। कस्तो गाइस, ऱ्यापिड ट्रेन हेर्न यस्तो स्पिड हिँड्छ यार। जापानिज घर है गाइस,
まもなく浮間舟渡、浮間舟渡。お出口は右側です。電車とホームの間が空いているところがありますので、足元にご注意ください。The next station is Ukimafunoto, JA17. The doors on the right side will open. Please watch your step when you leave the train.
हल्का सिन मात्र देखाएको है त गाइस। हामी बस्ने घर बिचमा हो। ल है त गाइस, हामीलाई छोडेर यो ट्रेन गयो अहिले होइन, जान लाग्यो। सो आजको हाम्रो यात्रा पनि इन्डिङ इन्डिङ हुन लाग्यो होइन। सो हामी चाहिँ अहिले ओडामा गएर होइन, जस्तै हामी यहाँको बासिन्दा है होइन, हामी चाहिँ अहिले चाहिँ यहाँ रिसेन्टली यहाँ बस्ने हो होइन, हामी चाहिँ यहाँको बासिन्दा हो भनेर हामीले कार्डहरू बनाएर आइसक्यौँ। सो मैले अगाडि तपाईँहरूलाई भनेको थिएँ ब्याचलरमा सिधै नेपालबाट आइसकेपछि यहाँ के गर्नुपर्ने रहेछ भनेर। अर्को कुरा चाहिँ एजेन्टहरूले दुःख नदिएको होइन रहेछ होइन।
कतिपय मान्छेहरूलाई एजेन्टले दुःख दिइरहेको रहेछ होइन। अब मेरो कुरा गर्दाखेरि चाहिँ हाम्रो एजेन्टले चाहिँ हेर्नु त, कुरा गर्दा गर्दै बुलेट आयो क्या फेरि, त्यही भएर देखाइदिन्छु भनेर हो। सो मैले के कुरा गर्दै थिएँ, मेरो बारेमा कस्तो भन्दाखेरि हाम्रो एजेन्टले चाहिँ 5 दिन भयो आएको, अर्को हेर्नु है बुलेट फेरि यताबाट गयो। ओ my God, जाने आउने क्रम एकदम नन स्टप हिँडेको हिँडै हिँडेको हिँडै। सो हाम्रो कुरामा चाहिँ काममा लगाइदिन्छ। हाम्रो कम्पनी जुन कम्पनीमा आएको थियौँ त्यो कम्पनीले काम नदिएको हुनाले अर्को कम्पनी रोज्दैछौँ, खोज्दैछौँ। सो त्यहाँ भयो भने हामी जोइन हुन्छौँ र आउने जति पनि उहाँबाट आउनुहुन्छ नेपालबाट या अरू कुनै ठाउँबाट आउनुहुन्छ, सो तपाईँहरूले काम चाहिँ फिक्स गरेर आउनुहोस्। कम्पनी जुन कम्पनीले भिजा दिएको छ त्यो कम्पनीले अब काम दिन्छ कि दिन्न भन्ने कुरा चाहिँ तपाईँले फिक्स गरेर आउनुहोस्। त्यो हो भने यहाँ आएर दुःख पाउनु पर्दैन, हामी जस्तो बस्न पर्दैन। तलको सर, तलको हो त्यो है। सो यहाँ आइसके पछाडि कस्तो हुँदो रहेछ भन्दा अब कम्पनीमै काममा लगाइयो भने आफ्नो हिसाबले रुम रेन्टहरू लिएर रुममा बस्न, अब होस्टेलमा बस्यो भने रुममा बस्यो भने बस्न मिल्ने रहेछ। सो हामी चाहिँ अहिले होस्टेलमा बसिरहेको छौँ। आजको लागि यति नै हो होइन, अरू केही छैन आजको लागि चाहिँ। यो चाहिँ तल, यो डोर क्लोज। सो आजको लागि हामी चाहिँ नगरपालिकामा गएर कार्ड बनाएर आइयो। सो यति नै हो, अरू चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भन्दै जानेछु। र मलाई यो हाम्रो जेएसएस ब्लगलाई माया गरिदिनु हुने सम्पूर्णलाई thank you so much भन्दै यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ सेयर लाइक कमेन्ट गरिदिनु नभुल्नु होला र अन्त्यमा सब्सक्राइब चाहिँ भुल्दै नभुल्नु होला है। ल okay, we meet the next vlog. Thank you so much all of you. जतिले पनि हामीलाई माया गर्नुहुन्छ तपाईँहरूलाई thank you so much भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much.